अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हक भनेको यो नेतृत्वलाई सुहाउँदैन। यो नेतृत्वलाई गर्नै हुँदैन, तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि स्वर दिने अभियान मात्र होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन। महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन र महिलालाई अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदम प्रष्ट कुरा। त्यसो भएको हुनाले यो इस्यु चाहिँ नि अझै जल्दो बल्दो ढङ्गले उठाउनुपर्छ, उठ्नुपर्छ, महिलाहरूले मात्रै होइन सबै क्षेत्रबाट भन्ने लाग्दछ। किन भन्दाखेरि उहाँ आमाको कोखबाट जन्मिनु भएको होइन र, अनि त्यही आमालाई चाहिँ अपमान गर्ने, एउटा महिलाको नाताले अपमान गर्ने कुरा के उहाँले यो कम्युनिस्ट विचार लिएको भन्ने सुहाउँछ? कम्युनिस्ट सिद्धान्तबाट प्रशिक्षित भएको, निर्देशित भएको भन्ने सुहाउँछ? सुहाउँदैन। त्यसो भएको हुनाले पनि एकदमै चाहिँ यो कुराले त हामी सबैलाई अपमान गरेको छ, महिलालाई मात्र होइन सिङ्गो मुलुकलाई अपमान गरेको छ भन्ने लाग्दछ। त्यसैले अहिलेको आवश्यकता यस्तो नेतृत्वको जरुरी छ। प्रष्ट कुरा। सबभन्दा पहिले त हाम्रो अत्यन्तै मभन्दा युवा 5 जनाले प्रष्ट कुराहरू सबै राखिसक्नु भएको छ र नेकपा एमाले कसरी सुधार गर्नुपर्छ भन्ने कुरा पनि राखिसक्नु भएको छ, के के कमजोरी छ भन्ने कुरा पनि राखिसक्नु भएको छ, एमाले कसरी बलियो बनाउने अबको महाधिवेशनपछि भन्ने कुरा पनि आफ्नो विचारहरू राखिसक्नु भएको छ। म त्यसैमा सहमति छु। उहाँले राख्नु भएको विचारहरूमा मेरो पूर्ण समर्थन छ। त्यसैले म एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु। पहिलो कुरा, अहिले हाम्रो संविधानले सबै नेपाली नागरिकलाई अधिकार सम्पन्न सार्वभौम नेपाली नागरिक भनेको छ। त्यो भनेको पुरुष मात्रै होइन, महिला पनि हो भन्ने कुराहरू स्पष्ट संविधानले दिएको छ। महिला संविधान यो देशको मुलुकको चाहिँ सार्वभौम नेपाली नागरिक भइरहँदाखेरि एउटा महिलालाई सम्मान गर्ने कसरी भन्ने कुराहरूबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्दछ। कसरी सम्मान गर्ने? म 6 सालको सम्झिन्छु, कमरेड पुष्पलालले 5 जनाको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी बनाइरहँदाखेरि हाम्रो दुर्गालाल मोतीदेवी श्रेष्ठ चितवनको जङ्गलबाट गङ्गालाल कमरेडलाई, गङ्गालालजीलाई लिएर गइराखेपछि कलकत्तामा जब पुग्नुभयो नि, अनि कम्युनिस्ट पार्टी स्थापना गर्न खोजिराखेको अवस्था थियो। त्यसपछि उहाँले कमरेड पुष्पलालले के भन्नुभयो भन्दाखेरि, तपाईँ यत्रो दुःख गरेर चितवनको जङ्गल हुँदै यत्रो दिन लगाएर कम्युनिस्ट पार्टीको एउटा स्थापना गर्नको लागि यहाँ आइपुग्नुभयो, तपाईँ सदस्य बन्नुपर्छ। एउटा कुरा। दोस्रो भनेको उहाँलाई अब तपाईँ मोतीदेवी होइन, तपाईँ दुर्गा देवी, दुर्गा देवी भनेको बहादुर महिला भनेर उहाँले सम्मान गर्नु। कम्युनिस्ट पार्टी स्थापना भइरहँदाखेरि कमरेड पुष्पलालले मोतीदेवीलाई यही सम्मान दिएको थियो। आज त्यही हौसला, त्यही प्रेरणा हामी सबैको स्रोत बनेको छ र आज यति धेरै महिलाहरू लोकतन्त्रको लागि, कम्युनिस्ट पार्टीको लागि, परिवर्तनको लागि, समृद्धिको लागि, न्यायको लागि, आफ्नो अधिकार, सिङ्गो मुलुकको अधिकारको लागि लागिराख्नु भएको अवस्था छ। यसरी यो बलिदानमा गणतन्त्रसम्म आइपुग्दाखेरि यो बलिदानमा नेपाली महिलाहरूले पनि धेरै बलिदान गरिसकेको छ, आन्दोलन गरिसकेको छ र सामाजिक रूपान्तरणको लागि योगमायादेखि लिएर सबैको कुरा अहिले नाम नभनौँ, सानो प्रधान, साधना अधिकारी, मङ्गलादेवी लगायत धेरै चाहिँ अग्रजहरूले पनि दुःख गरेको छ, कष्ट गरेको छ, योगदान दिएको छ। त्यही कारणले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ।
र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली भएको छ पटक पटक। यसो गरिरहँदाखेरि आज एउटा पूर्व राष्ट्रपति, परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हक भनेको यो नेतृत्वलाई सुहाउँदैन। यो नेतृत्वलाई गर्नै हुँदैन, तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि 16 दिने अभियान मात्र होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन। महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन र महिलालाई अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदम प्रष्ट कुरा। त्यसो भएको हुनाले यो इस्यु चाहिँ अझै जल्दो बल्दो ढङ्गले उठाउनुपर्छ, उठ्नुपर्छ। महिलाहरूले मात्रै होइन, सबै क्षेत्रबाट भन्ने लाग्दछ। किन भन्दाखेरि उहाँ आमाको कोखबाट जन्मिनु भएको होइन र, अनि त्यही आमालाई चाहिँ अपमान गर्ने एउटा महिलाको नाताले अपमान गर्ने कुरा के उहाँले यो कम्युनिस्ट विचार लिएको भन्ने सुहाउँछ? कम्युनिस्ट सिद्धान्तबाट प्रशिक्षित भएको, निर्देशित भएको भन्ने सुहाउँछ? सुहाउँदैन। त्यसो भएको हुनाले पनि एकदमै चाहिँ यो कुराले त हामी सबैलाई अपमान गरेको छ, महिलालाई मात्र होइन सिङ्गो मुलुकलाई अपमान गरेको छ भन्ने लाग्दछ। त्यसैले अहिलेको आवश्यकता यस्तो नेतृत्वको जरुरी छ, प्रष्ट कुरा। दोस्रो, जनताको बहुदलीय जनवाद हामी मान्छौँ। मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। र मार्गदर्शक सिद्धान्त भनिरहँदाखेरि प्रत्येक नेतृत्व हामी सबै भनौँ, अध्यक्षदेखि लिएर सबै, कति हामीले मार्क्सवादलाई मान्छौँ, कति हामीले चाहिँ लेनिनवादलाई मानेका छौँ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई मानेका छौँ र मार्क्सवादको दृष्टिकोणले चाहिँ हामीले कसरी आफूलाई चाहिँ रूपान्तरित गरेका छौँ र जनताको बहुदलीय जनवादले नयाँ सृजनाका साथ यसलाई कसरी उपयोग गरेका छौँ, कसरी भिजन बनाएका छौँ, यो महत्त्वपूर्ण कुरा। तर अहिलेसम्म हेरिरहँदाखेरि हामीले त्यो पाएनौँ। पहिलो कुरा त नेतृत्व भन्ने बित्तिकै सबभन्दा पहिला आफूलाई रूपान्तरित गर्न सक्नुपर्छ, सोचमा रूपान्तरित गर्न सक्नु, व्यवहारमा रूपान्तरित गर्न सक्नुपर्छ, शैलीमा रूपान्तरित गर्नुपर्छ। त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीमा लागेको हुनाले कम्युनिस्ट सिद्धान्त र विचारबाट लैस हुनुपर्छ। तर हामीले अनुभव गर्न सकेनौँ, पाएनौँ। मैले चाहिँ कि सकिनँ। लामो समय मैले धेरै नेतृत्व चाहिँ अब मैले चाहिँ भनौँ न मदन भण्डारीको महासचिवको कालमा पनि बसियो, माधव नेपाल भएको बेलामा पनि बसियो, सीपी मैनाली भएको बेलामा पनि बसियो र अहिले केपी ओली भएको बेलामा पनि बसिरहेको छु। मैले धेरै फरक पाएका छु। त्यसो भएको हुनाले अहिलेको बेलामा झन् युवा पुस्ताले यत्रो चाहिँ माग उठाइराखेको बेलामा, आइराखेको बेलामा यस्तो नेतृत्वले यो मुलुकको सुशासन दिन सक्दैन, परिवर्तन गर्न सक्दैन र समृद्धिको बाटोमा जान सक्दैन, न्याय दिन सक्दैन भन्ने मलाई लाग्दछ। अरू धेरै कुरा नगरौँ। अब यसो भएको हुनाले अहिले युवा पुस्ताले जे चाहिँ कुरा उठाइराख्नु भएको छ नि, सुशासनयुक्त नेपाल, सुशासनयुक्त नेपाल भनिसकेपछि समृद्धिको बाटो त खुलिहाल्छ, तर त्यही भ्रष्टाचारले हो नि आज सम्पूर्ण अन्याय भएको। त्यसो भएको हुनाले हामीले जायज मागलाई जायज भन्न सक्नुपर्छ र त्यो बेलाको घटनालाई चाहिँ नि अपराध, मैले त अपराध पनि भनेको छु, ठाउँमा बसेर मलाई थाहा छैन भन्ने चाहिँ नि त्यो जस्तो अपराध, त्यो जस्तो बेजिम्मेवारी के होला? त्यसले गरेर आज एमालेको शिर निहुरेको छ, हामी सबैको शिर निहुरेको छ, एकजना गलत व्यक्तिको कारण गर्दा, एक गलत प्रधानमन्त्री भएको कारणले गर्दाखेरि। त्यसो भएको हुनाले यसलाई हामीले मलाई लाग्छ यसरी चाहिँ नि हाम्रो नेकपा एमाले यत्रो गौरवपूर्ण पार्टी, विशाल पार्टी, कमरेड पुष्पलालले स्थापना गरेर निरन्तरता दिइराखेको पार्टीलाई यो खालको स्थितिमा सम्म पुर्याउने काम कसले गर्यो त अहिले भन्दाखेरि केपी ओलीले नै गरेको छ। त्यसो भएको हुनाले मैले त प्रश्न भन्छु, म सच्चिनुहोस् पनि भन्दिनँ। अब किन सच्चिनुहोस् भनेर भन्दिनँ भन्दाखेरि उहाँ सच्चिनुहुन्न, अनि लाग्छ त त्यस्तै। उहाँ सच्चिनुहुन्न, सच्चिनु भएको भए, उहाँ सच्चिने स्थिति बनेको भए त हामी सचिवालयको बैठकमा धेरै कुरा उठाएका छौँ, अपमान सहेर पनि उठाइरहेका छौँ, यसरी जाउँ, यो ढङ्गले जाउँ भनेर। कहिलेकाहीँ आवाज झिनो पनि भयो होला, अलिक सशक्त पनि भएन होला, तर सुन्नु पर्यो नि, सुन्नेले सुन्न सक्नु भएको छैन। मैले यहाँ उषा किरण र बिन्दाजी यहीँ हुनुहुन्छ, बिन्दाजीलाई सोध्न पाएँ, उषा किरणलाई सोध्न पाएन। कति वर्षदेखि तपाईँ चाहिँ आन्दोलनमा लाग्नुभएको भनेर सोद्धाखेरि म त 14 वर्षको बेलामा विद्यार्थी आन्दोलनमा लागेको भन्नुभयो। उषा किरण त त्यस्तै होला, अरू पनि त्यस्तै होला। अनि उहाँले चाहिँ नि एउटा आवाज उठाउनु भयो कि सच्चिनुपर्छ, यो सुध्रिनुपर्छ होला, यो बेठिक भयो भन्दाखेरि 6 महिनासम्म निषेध हुनुभयो। यस्तो खालको छ। विद्या भट्टराईकै कुरा गरौँ, यस्ता धेरै कुरा श्रृङ्खला छ। अपमान, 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 न्यायोचित मूल्याङ्कनको त कुरै नगरौँ, गर्नै सक्नुहुन्न। त्यसो भएको हुनाले अपमानको श्रृङ्खला धेरै लामो छ। त्यसो भएको हुनाले चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि अब धेरै चाहिँ नि म भन्नै चाहन्न, उहाँ सच्चिनुहुन्न। उहाँ नसचिएपछि नेकपा एमाले कमजोर त्यसै हुन्छ नै, उहाँकै नेतृत्वमा फेरि रह्यो भने त्यति मात्र होइन, देशले दुःख पाउँछ। गणतन्त्र बलिदानबाट आएको गणतन्त्रलाई चाहिँ हामीले समाजवादको लक्ष्यमा पुर्याउनु पर्ने त्यो स्थिति अहिले तत्कालको कुरा त्यो हामीले पुरा गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पनि हामीले धेरै भनिसकेका छौँ, अहिले पनि भनिसकेका छौँ, भनिया भनियै छौँ, तर मलाई अन्तिम मेरो निष्कर्ष भनेको उहाँ सचिनु हुन्न। त्यसैले नेकपा एमाले कमजोर बन्नु हुँदैन। नेकपा एमाले एक ढिक्का बलियो र अझै सुदृढ विचारयुक्त पार्टी, मैले बारम्बार भन्ने गरेको छु, विधि सम्मत पार्टी, विधि विधान कमजोर हो र हाम्रो मजासँग छलफल गरेर बनाएका छौँ, तर मान्नु पर्यो नि नेतृत्व। त्यसो भएको हुनाले त्यो सबै अब अघि आइसकेको छ। न लोकतन्त्र छ, न न्यायोचित वितरण छ, न न्यायोचित मूल्याङ्कन छ, न विचारयुक्त छ, न विधि सम्मत छ। त्यसैले हामीले चाहिँ नि अहिले चाहिँ ऊ यही चाहिँ छ, शक्तिको होइन सामूहिकतामा विश्वास गर्छौँ, सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी। नेकपा एमाले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी यही ढङ्गले उठाएको, नैतिक आचरणको कुरा, इमान्दारिताको सबै कुराहरू, जवाबदेहिताको कुरा आइसक्यो, त्यो सब केही पनि भन्न चाहन्न। त्यसो भएको हुनाले पनि मलाई लाग्छ केपी ओली अहिलेको हाम्रो पार्टीको अध्यक्ष यो महाधिवेशनमा अध्यक्ष बन्नु हुँदैन, अध्यक्ष बन्नु हुँदैन। र त्यसको लागि हामी लागेका छौँ, तयार हुनुपर्छ। र तपाईँलाई म एउटा सुझाव दिन चाहन्छु, अहिले त हामी नेता हो, नेताले भनेको कुरा सुन्नुभयो, अब प्रतिनिधिहरूको कुरा पनि सुन्नुहोस्। जिल्ला जिल्लाबाट आउनुभएको छ, अनेकौँ अनेकौँ अप्ठ्यारो सहेर आउनुभएको छ, झन्डै झन्डै षड्यन्त्रको अनेकौँ तानाबानामा परेर पनि जितेर आउनुभएको छ, उहाँहरूको कुरा पनि सुन्नुहोस्। यसरी संवाद कार्यक्रम उहाँहरूसँग पनि गर्नुभयो भने अझै चाहिँ नि के हो त वास्तविक कुरा भने हाम्रो पत्रकार साथीहरूलाई पनि थाहा हुन्छ। त्यसो भएको हुनाले मैले भने नि, लोकतन्त्र गणतन्त्रमा सबै पार्टीहरू विचारयुक्त हुनुपर्छ। आफ्नो आफ्नो सिद्धान्त छ, विचार छ, आफ्नो आफ्नो विधि होला। त्यो युक्त भएन भने, मन परी ढङ्गले चल्यो भने त्यसले मुलुकलाई कमजोर बनाउँछ, गणतन्त्रलाई कमजोर बनाउँछ, लोकतन्त्रलाई बनाउँछ। समाजवादमा लक्ष्य कुरा त हाम्रो परिकल्पना, कल्पना, सपना मात्रै। त्यसैले यो सबै हाम्रो नागरिकहरूको एउटा सपना, एउटा उद्देश्य, एउटा लक्ष्य बनिसकेको छ। त्यसो भएको हुनाले हामी सबै अलिकति यो ढङ्गले लाग्नुपर्छ भन्ने म तपाईँहरूसँग पनि अपिल गरेँ, अनुरोध गरेँ। मात्रै एमालेको विषय होइन, अब यो ज्यादती, यो अप्ठ्यारो, यो सब सिङ्गो चाहिँ नि दोष, यसले चाहिँ नि यो गलत नेतृत्व, मैले नेतृत्वै भन्छु, यो नेतृत्वले चाहिँ नि देशलाई समृद्धिको बाटो त कुरै छोडौँ, परिवर्तनको सोचै नभएकोले कसरी समृद्धि बनाउँछ? त्यसो भएको हुनाले पनि अबको महाधिवेशनमा यो महाधिवेशन छिटो गर्नुपर्ने कारण भनिराख्नै परेन। र यो महाधिवेशनपछि नेकपा एमाले विचारयुक्त पार्टी, एकताका पार्टी र एउटा सामूहिक नेतृत्वमा विश्वास गर्ने पार्टी, विधि सम्मत ढङ्गले चल्ने पार्टी र सुशासनयुक्त पार्टी र जवाफदेहिता र जिम्मेवारी बोकेको पार्टी बन्नुपर्छ। त्यसको लागि नयाँ नेतृत्वको आवश्यकता छ र हामीले प्रस्ताव राखिसकेका छौँ कमरेड ईश्वर पोखरेल, जसको इतिहास लामो छ, गौरवपूर्ण छ। यति भन्न चाहन्छु र अरू केही छ भने भन्नुहोस्। अब लामो भएको हुनाले पनि सबै साथीहरूको राम्रो विचारहरू आएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद। पहिलो प्राथमिकता पुस्तान्तरण नै गर्नुपर्छ भनेर त्यो चाहेकै हो, तर अहिले हस्तान्तरण गर्न खोजिरहेछ। किन त भन्दाखेरि मूल कुरा त नेतृत्व परिवर्तनको कुरा, विचारयुक्त नेतृत्व बनाउने कुराहरू, विधि सम्मत ढङ्गले चल्ने नेतृत्व बनाउने कुराहरू। अब उमेरको हिसाबले सालाखाला एक दुई वर्ष एक दुई वर्ष मात्रै हो, म आफै पनि एक दुई वर्ष मात्रै फरक छौँ हामी। त्यसो भएको हुनाले विचारयुक्त नेतृत्व भएन र कम्युनिस्ट आन्दोलनलाई हाँक्न सक्ने नेतृत्व भएन र कम्युनिस्ट पार्टीभित्र न्याय र विधिहरू चलेन। त्यही कारणले चाहिँ नि हाम्रो केपी कमलाई हामीले बिदा लिनुपर्छ। कार्यकाल पनि अब दुईचोटि भइसक्यो, त्यसो भएको हुनाले चाहिँ हामीले तपाईँले बिदा लिनुपर्छ। अब अर्को नेतृत्वलाई हस्तान्तरण गर्नु ईश्वर पोखरेललाई, उहाँ चाहिँ नि सम्भावित नेतृत्व पनि हो, होला कमी कमजोर त कसको नहोला र मेरो पनि होला, सबैको होला। तर पनि लामो समयदेखि मैले भन्ने गरेको छु, लामो समय भूमिगत कालदेखि लाग्नुभएको र त्यति मात्रै होइन, कोके कालदेखि लाग्नुभएको र वैचारिक हिसाबले, सङ्गठनात्मक हिसाबले र आन्दोलनको हिसाबले, योगदानको हिसाबले महत्त्वपूर्ण भूमिका खेल्नुभएको केपी कमरेड अहिले अध्यक्षको भन्दा पनि। त्यसो भएको हुनाले अहिले हस्तान्तरण सुरुवात गरौँ। अब हामीले यो नयाँ पुस्ता चाहिँ 40 वर्षकोबाट पनि प्रतिनिधिहरू ल्याएका छौँ, त्यसपछिको अर्को चाहिँ त्यसमा चाहिँ पुस्तान्तरण पनि हुन्छ भन्ने लाग्छ। गर्नुपर्छ भन्ने पक्षमा छु म। युवाहरूलाई अगाडि बढोस् भन्ने चाहिँ म चाहना राखेको छु। धन्यवाद।